नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। गएको फागुन 21 गते सम्पन्न निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टी झन्डै 2/3 सहित सरकारमा पुगेको छ। यसका वरिष्ठ नेता बालेन शाह यो मुलुकको प्रधानमन्त्री बनेका छन्। बालेन शाहको नेतृत्वमा मन्त्रीमण्डल गठन भएको छ र त्यसमा सुदन गुरुङ, जो जेनजी आन्दोलनबाट उदाएका युवा थिए, उनी गृहमन्त्री बनेका छन्। धेरैले सुदन गुरुङप्रति मन्त्री बनिरहँदा, गृहमन्त्री बनिरहँदा जसरी सामाजिक सञ्जालमा प्रश्न उठाए, तर त्यसको 24 घन्टा बित्दा नबित्दै आज बिहान जसरी सुदन गुरुङ गृहमन्त्री भएपछि जेनजी आन्दोलन ताकाका प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरियो, त्यसपछि घटना थप रोमाञ्चक बन्दै गएको छ र विषयवस्तु नयाँ अध्यायमा प्रवेश गरेको छ। केपी ओली पक्राउ परेपछि कार्की आयोगको प्रतिवेदनलाई हवाला दिँदै मन्त्रिपरिषदको बैठकले कार्की आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने भन्यो र कार्की आयोगको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई 3 देखि 10 वर्षसम्म जेल सजायको सिफारिस गरिएको थियो। यद्यपि प्रहरीका हकमा, सुरक्षाकर्मीका हकमा चाहिँ थप अनुसन्धानपछि मात्रै एक्सन लिने र तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीको हकमा चाहिँ मन्त्री परिषदले नै निर्णय गरेर कार्यान्वयन गर्ने निर्णय गरेपछि केपी ओली र रमेश लेखक यति बेला पक्राउ परेका छन्। यसको विरोधमा नेकपा एमाले सचिवालयको बैठक बसेर विभिन्न कार्यक्रम घोषणा गरेको छ। हामीले यो अन्तर्वार्ता रेकर्ड गरिरहँदा नारा जुलुसहरू सडकमा केही फाटाफुट्टा देखिन थालेका छन्। कानुनी राज्यमा कानुनले गर्ने कुरामा यसरी सडकबाट आन्दोलन गरेर नेकपा एमाले सन्देश के दिन खोजेको हो? हिजो आफै सत्तामा हुँदा रवि लामिछानेलाई पटक पटक पक्राउ गर्ने र कानुनी राज्यमा चाहिँ रासोपाले विरोध गर्यो, नारा गर्यो, जुलुस गर्यो भन्ने एमाले आफै किन यसो गरिरहेको छ? अब के होला यसको प्रष्ट सन्देश? बालेन शाह यो मुलुकको शक्तिशाली प्रधानमन्त्री बनेर आइसकेपछि मुलुकमा जुन किसिमको भद्रगोल र लफडा गर्न खोजिएको छ त्यसलाई कसरी नियन्त्रण गर्ला र मुलुकको स्थिति के होला? आजको चुरो कुरोको चुरो बहसमा पूर्व एसपी समेत रहनुभएका राष्ट्रवादी व्यक्तित्व दिलीप बस्नेतसँग हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा दिलीप बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते भाइ।
निकै लामो समयपछि हामी संवादमा जुटेका छौँ। यहाँ र मैले संवाद गरिरहँदा स्थिति अर्कै थियो। अहिले चुनाव भएर बालेन शाह यो मुलुकको शक्तिशाली प्रधानमन्त्री बनेर केपी ओली र रमेश लेखकको हातमा हतगडी लाग्ने अवस्था आइसक्यो। यो घटनाक्रमलाई चुनावपछिको राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था, बालेन शाह प्रधानमन्त्री हुँदै आज ओली र लेखक पक्राउ गर्दासम्मको यो परिदृश्यलाई यहाँले कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
पहिला सबभन्दा ठुलो कुरो के भने चाहिँ भाइ, यहाँ भाइसँग चाहिँ नि मैले धेरै चाहिँ नि अन्तर्वार्ता दिँदाखेरि यो अवस्था आउँछ है, यदि प्रहरीहरूले गन डाउन गर्यो भने, याद होला है तपाईँलाई, गन डाउन गर्यो भने।
तर गन डाउन त गरेन नि त प्रहरी।
मेरो कुरो सुन्नु न, गन डाउन भनेको चिज चाहिँ छ नि कस्तो बेलामा चाहिँ भोलिपल्ट माने सिंहदरबार र ऊ कसरी जल्यो होइन, धेरै चाहिँ नि अब चाहिँ अदालत कसरी जल्यो। मैले भन्न खोजेको के भने चाहिँ नि देशको परिस्थिति यस्तो अवस्थामा चाहिँ नि छ नि जब हामीले चाहिँ नि पुगिसक्यो है भनेर चाहिँ नि धेरै चिज हामीले कुरा गरिसकेपछि अहिलेको जनताले दिएको अभिमत हाम्रो बालेनजीलाई यो हामीले सर्वस्वीकार्य मान्नुपर्छ। अर्को कुरो के भने डेमोक्रेसीमा सबैभन्दा जनताको अभिमत नै सबैभन्दा ठुलो कुरो हो। अब ल्याउनु भयो तपाईँले यो आज केपी ओलीलाई चाहिँ नि हाम्रो पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गर्यो भन्ने चिज चाहिँ नि को विषयमा म चाहिँ नि के भन्छु भने एउटा पुलिसको चाहिँ नि पूर्व प्रहरी र चाहिँ नि अधिकृतको चाहिँ नि नाताले के भन्छु भने त्यो जुन चाहिँ नि आयोग जुन गठन भयो नि सरकारले यत्र नेपाल प्रहरीका बहालवाला अफिसर, त्यत्र अदालतका चाहिँ नि न्यायाधीशज्यूहरू, वकिल साहबहरूले चाहिँ नि इन्भेस्टिगेसन गर्ने चाहिँ नि मान्छे थिएन देशमा।
अधिकृत भएको भनेको बालवाला हुनु पर्थ्यो, रिटायर्डले हुँदैन।
मेरो भनाइको कुरो के भने पूर्व न्यायाधीश भए पनि चाहिँ नि उहाँको चाहिँ नि अलिकति चाहिँ नि बिचमा चाहिँ नि जुन चाहिँ नि एक दुईवटा चाहिँ नि उहाँको चाहिँ नि शब्दहरू चाहिँ नि आयो भन्ने कुरो चाहिँ नि मैले तपाईँहरूकै माने यो मिडिया मार्फतै मैले थाहा पाएँ होइन।
उहाँ त पूर्व न्यायाधीशै हो नि। स्ट्याटसै थियो उहाँको, फेसबुकमा स्ट्याटस अहिले पनि छन्, विवादित हुनुहुन्थ्यो।
बस मेरो भनाइको कुरो के भने चाहिँ नि अहिले यो अवस्थामा मैले जीवनमा चाहिँ नि 32 वर्ष जागिर खाएँ, यस्तो किसिमको यो पुच्छरबाट समातेर लैजानु पर्यो, टाउकोबाट समातियो। जस्तो यो जुन चाहिँ नि इन्भेस्टिगेसन गर्दाखेरि त पहिले चाहिँ नि त्यहाँ प्रधानमन्त्रीलाई चाहिँ नि लिएर यो चिज भएको, यो चिजको दोषी हो भन्ने चिज चाहिँ छ नि, प्रधानमन्त्रीबाट सुरु गरे त होइन होला, ग्राउन्ड लेभलबाटै चाहिँ नि होइन। अब मैले त्यो प्रतिवेदन त हामीले एउटा चिज तपाईँलाई याद छ, एउटा चाहिँ तिनकुनेको घटनामा यस्तै किसिमको चाहिँ नि एउटा चाहिँ नि प्रतिवेदन चाहिँ छ नि सिभिलियन है, त्यो पनि चाहिँ नि त्यहाँ दिएको थियो, त्यो थन्किया छ तिनकुनेको, याद छ नि तपाईँलाई होइन।
हो,
अब यो चाहिँ नि इन्भेस्टिगेसन जुन अहिले भयो नि, अब यो चिजभित्र त हामीले पुरा टोटली हेरेका छैनौँ। भोलि इनकेस यसमा इन्भेस्टिगेसन त प्रहरीले गर्ने हो होइन, प्रहरीले गरे पनि चाहिँ नि यसलाई चाहिँ नि भोलि बिहान, किन आज सञ्चरबार छ, भोलि अदालतबाट म्याद लिनुपर्छ, त्यसपछि मात्रै चाहिँ नि उसलाई यो अभियोगमा पक्रायो हुनाले यति दिन चाहिँ नि तँलाई चाहिँ नि कारवाही गर्नको निम्ति थुन्सेकमा राख्नु भनेर चाहिँ नि अदालतले चाहिँ नि नदिकन चाहिँ नि राख्न पाइँदैन है। अब यो मलाई पनि अलिकति चाहिँ नि कहाँ कहाँ चाहिँ नि आश्चर्य चाहिँ छ नि, अरूहरूले त भन्छन् यो चाहिँ नि भएन, यो तरिका होइन भन्ने चिज चाहिँ नि मेरो आफ्नो पनि सिद्धान्त मलाई के भन्छ भने इन्भेस्टिगेसन त्यो पुरै टोटल्ली चाहिँ नि जुन कार्की आयोगको चाहिँ नि जुन ऊ छ प्रतिवेदन, त्यो हामीले त पढेका छैनौँ है।
कार्की
अब त्यो नहेरिकन कानुनी राज्य शासन हो भने के के भयो, कसो कसो भयो, अब त्यो अहिले तपाईँलाई मैले रामायण चाहिँ छ नि सुनाएर यो अहिले चाहिँ नि तपाईँसँग म आधा घन्टा एक घन्टामा चाहिँ नि बताउनै सक्दिनँ कसले के गरे भन्ने कुरो हगि। तर जे गरे त्यो राम्रो गरे। अब तरिका चाहिने चाहिँ छ नि मलाई चाहिँ अलिकति फास्ट त फास्ट, एकदम सुपर फास्ट भयो है।
सुपर फास्ट।
हामीले पहिला कस्तो भने कुनै पनि इन्भेस्टिगेसन गर्दाखेरि जाहेरी दरखास्त लिइन्छ होइन, त्यो चाहिँ एउटा सिलसिलेवार बयान गराउँदाखेरि चाहिँ सरकारी वकिलले चाहिँ नि पुलिस अधिकृत बसेर गर्छ होइन। अब त्यो जुन चाहिँ नि कार्की आयोगको चाहिँ नि प्रतिवेदन नै चाहिँ नि अनुसार चाहिँ नि गरे हो भने चाहिँ नि अब यसलाई मेरो भन्नु केही छैन, तर यसलाई पनि तलबाट चाहिँ छ नि जसले गोली चलाए, किनकि हुन त तपाईँलाई एउटा दुईवटा कुरा के भन्छु भने राजनीतिमा पुलको उद्घाटन गर्यो भने पुल उद्घाटन गर्नेको नाउँ राख्छ, खसेर मर्ने चाहिँ पुल भत्केर मऱ्यो भने इन्जिनियरलाई लगेर थुन्छ, हो कि होइन? अब यो के छ चाहिँ गौण छ। तर म एउटा चिज के भन्छु भने आम जनतामा मेरो चाहिँ आफ्नो चाहिँ जनतामा एउटै चिज के भने भर्खर जन्मिएको छ दौड भनेर चाहिँ नि यो सरकारलाई भन्नु चाहिँ नि उपयुक्त चाहिँ नि मलाई चाहिँ नि अलिकति कता कता
जस्तो तपाईँ त लामो समय प्रहरी सेवामा, त्यो पनि प्रहरी अधिकृत भएर काम गर्नुभएको, तपाईँले 46 सालको आन्दोलन पनि देख्नु भएको छ। 46 सालको आन्दोलनपछि एउटा आयोग बन्यो जसलाई मल्लिक आयोग भन्छन्। 62-63को आन्दोलनपछि अर्को आयोग बन्यो जसलाई रायमाझी आयोग भन्छन्। ती दुइटै आयोगका प्रतिवेदनहरू अहिले कार्यान्वयन भएका छैनन्, एक्सनमा आएका छैनन्, कहाँ छन् के छन् थाहा छैन, होइन? यो आयोगको प्रतिवेदन, कार्की आयोगको प्रतिवेदन सरकारले सार्वजनिक गरे पनि होइन, फेरि सार्वजनिक नभइकन सञ्चार माध्यमबाट चुइयो। सञ्चार माध्यमबाट चुइएको त्यो प्रतिवेदनलाई एक्सनमा ल्याउने काम चाहिँ बालेन र सुदन अथवा यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बनेको दुई तिहाई सरकारले गर्यो। यसलाई कतिपयले प्रतिशोध भनेका छन्, कतिपयले कार्की आयोगको प्रतिवेदनै ठिक छैन भनिरहेछन्, एमाले प्रतिशोध भयो भनेर आन्दोलनै घोषणा गरिसक्यो। आज 3 बजे पनि एमालेको आन्दोलन छ, भोलि 12 बजे पनि छ, सिडिओलाई ज्ञापन पत्र बुझाउने, देशैभरि आन्दोलन गर्ने एमाले उद्घोष गरिसक्यो।
कुरो मिल्या छ कि छैन, प्रक्रिया मिल्या छ कि छैन? हो फास्ट होइन, सुपर फास्ट भयो, गर्नुपर्ने थियो, सरकारले एक्सन गर्नुपर्ने थियो, तर न यो प्रतिवेदन सरकारले सार्वजनिक गर्यो, यो त मिडियाबाट बाहिर आएको हो नि। सरकारको हातमा चाहिँ गौरीबहादुर कार्कीले तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ बुझाइन्। सुशीला कार्कीको अविच्छिन्न उत्तराधिकारी बालेन शाह हुन्, तर यो प्रतिवेदन सार्वजनिक त औपचारिक रूपमा त भएको छैन, नभइकन एक्सनमा आयो। भीमार्जुन आचार्यले भनेका छन् गाईको निबन्ध लेख्न बसेको गधा बन्यो, कतिपयले भनेका छन् चाहिँ प्रतिशोध भयो, 23 गतेको उल्लेख गरियो, 24 गतेको गरिएन भनेर यहाँ अनेक टीका टिप्पणीका माझ जे गरियो नि, प्रक्रिया मिलेको छ कि छैन भन्नु त?
अब म तपाईँलाई एउटा चिज भन्छु है,
तपाईँ त प्रहरी सेवामा उच्च पदमा बसेर लामो समय काम गरे हुनाले।
म तपाईँलाई अब एउटा चिज भन्छु चाहिँ नि, कानुनी राज्य भनेको चिज चाहिँ नि म तपाईँलाई अब तपाईँलाई म सोध्छु, भेनेजुएलाको मादुरोलाई अर्काको देशमा घोक्रो समातेर लिएर गएर त्यहाँ थुन्न मिल्छ मिल्दैन?
त्यो त भेनेजुएलाको, अमेरिका र भेनेजुएलाको द्वन्द्वको कुरा भयो त्यो।
मेरो कुरो सुन्नुहोस्, खमेनीको टाउका गएर बम हान्न मिल्छ मिल्दैन? अर्थ मैले यसले लिन खोजेको के भने दुई तिहाईको सरकार छ, दम्म पनि हुनसक्छ, ल्या ठोक थुन, बाघलाई थुनिसकेपछि स्याल त म तपाईँलाई आज एउटा चिज बताउँछु, तपाईँ त्यो बेला पत्रकारिता गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो? प्रचण्ड जब प्रधानमन्त्री भयो, उही 81 83 84को चाहिँ भएर चाहिँ जुन भएको थियो नि, त्यो बेलाको स्थिति र अहिलेको स्थिति उस्तै उस्तै मलाई चाहिँ नि के कुरो बुझ्नुभयो? माओवादी र चाहिँ जुन चाहिँ संविधान चाहिँ भइसकेपछि प्रचण्डले पाएको दुई तिहाईको सरकार चाहिँ गएर कसले समात्यो? पहिला हामीले सशस्त्रलाई 30 वर्ष लगायो, अनि आर्मीको चिफले समाउन गयो, हेर्नुहोस् है, त्यसपछि आफै चाहिँ राजीनामा दिएर गएर बस्यो। यो पनि दुई तिहाईको सरकार हो। यिनले मैले फेरि चाहिँ भन्न के खोजेको भने अब यो मिल्छ या मिल्दैन भन्ने चिज छ नि, यो अब म त्यहाँ भइदिएदेखि मैले सम्पूर्ण चिज चाहिँ कार्की आयोगको प्रतिवेदन पढाएदेखि म यो चिज गर्न मिल्छ भनेर मैले भन्थेँ। म त एउटा चाहिँ नि पूर्व चाहिँ नि प्रहरीको नाताले है, बुझ्नुभयो? तर उहाँहरूले चाहिँ नि के सम्झ्यो भने बाग्ला ल्याएर हालिसकेपछि झिँगा मसिना चाहिँ छ नि, झिँगा मसिना पोठिया सोठिया चाहिँ त सबैजना आएर ल्याउन सकिन्छ भन्ने चिज उहाँहरूले चाहिँ नि आफ्नो चाहिँ शक्ति प्रदर्शन गर्न पनि चाहिँ गर्नुभयो कि गर्नु त घटना त भयो हो नि, कसैले त गरे हो नि, कसले गरे हो? हामीले त छिटो चाहिँ नि त्यो प्रतिवेदन छ नि, हामी त उत्सुक छौँ, केपी ओली मात्रै होइन, यो कसले गरे हो, कसले गराएको, we want to need, हामी त्यो हेर्न चाहन्छौँ।
23 गते मात्रै होइन, 24 गतेको पनि कुरा।
यो जुन चाहिँ नि जुलुस त्यहाँ चाहिँ नि त्यत्रो चाहिँ 73 75 मान्छे हाम्रा चाहिँ बालबालिका मरे, यो कसले गराएको भन्ने चिज चाहिँ नि अहिले चाहिँ छ नि, कसैले जिम्मा ल्याएको छ?
यो त अनि लोकतन्त्र छ, प्रजातन्त्र छ, गणतन्त्र छ। विद्यार्थीहरूले सामाजिक सञ्जाल बन्द भइसकेपछि आन्दोलनमा उत्रे, आन्दोलनमा उत्रेपछि सरकारले दमन गर्यो, सरकारले नियन्त्रण गर्न सकेन, अत्यधिक बल प्रयोग गर्यो। त्यति बेलाको प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, त्यति बेलाको गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो। त्यो बल प्रयोग गरेर 23 गते 19 जना मान्छे सरकारले मार्यो। त्यसकारण उहाँहरू जिम्मेदार हुनुहुन्छ।
त्यहाँ चाहिँ नि जतिजना चाहिँ नि कार्यकर्ताहरू चाहिँ नि फुटेजहरू चाहिँ त छन् नि, तपाईँहरूसँग छ होइन? को को जानुभएको थियो, को को जानुभएको थियो, को कोले गरेर गर्नुभयो भन्ने कुरा चाहिँ त तिनीहरूलाई पनि त लिनु पर्ला नि, पर्दैन र कानुन भने नै मैले भन्न खोजेको के भने यो घटना कसले गर्यो भन्ने कुरो चाहिँ त्यो प्रतिवेदनमा त होला नि भाइ।
होइन, भन्नुको मतलब
एकजनाले गरे चाहिँ नि ऊ त भने आइजिपीदेखि लिएर प्रधानमन्त्रीसम्म त उनीहरू चाहिँ कोठामा बसेर सञ्चालन गरे होइन। तिनले दिएको चाहिँ नि यो यस्तो अवस्थामा चाहिँ नि यो या हाम्रो स्वदेशीले गरे हो कि विदेशीले गरे हो कि घुसपेट हो कि को मान्छे हो भन्ने चिज चाहिँ नि यत्रो घटना चाहिँ नि घट्यो भनेर चाहिँ छ नि जेएनजीको चाहिँ नि टाउका थुपार्दिएर त सरकारले चाहिँ नि ऊ त पाउँदैन नि।
भनेको अहिलेको सरकारले
यो सरकार त
होइन, त्यही त, त्यो सरकारले त्यो भदौ 23 र 24 गते जुन सरकार थियो त्यसले अत्यधिक बल
मैले यो इन्भेस्टिगेसन जब गरेँ नि, इन्भेस्टिगेसन कार्की आयोगमा त होला नि भाइ। यो किन हतारी? मेरो सुन्नुहोस्, म आज भन्छु, अर्को एउटा चिज भन्छु भने के भने यो जुन अहिले चाहिँ प्रधानमन्त्री चाहिँ भूतपूर्व प्रधानमन्त्री पक्रेको छ नि, कि खोरमा नभए त खोरबाट बाहिर निक्ल्यो भने फेरि सेयर हुन्छ।
के भन्नुहुन्छ?
मतलब यसलाई चाहिँ नि भोलि बिहान चाहिँ नि ए भाइ मैले लिएर गएर म पुलिस र सरकारले लिएर गएर यो चाहिँ ज्यानमारा भनेर लिएर जाने बित्तिकै अदालतले त उसलाई चाहिँ भोलि बिहान चाहिँ उ नगर्नु भनेर चाहिँ भन्यो भने यो त भर्खर जन्मियो, भर्खर पक्रिएको छ, अहिले लिएर गएर थुना मात्रै राखेको छ, म्याद थप्यो, किन यस्तो चाहिँ हतारिएको?
भने कसरी गर्नु पर्थ्यो त?
यसलाई शुक्रबार पक्रे, शनिबार राखियो, आइतबार त अदालतमा चाहिँ म्याद थप त गर्नु पऱ्यो नि, त्यसलाई हेर्नु परेन। न्यायाधीशहरू छैनन्, सरकारले जे मन लाग्यो चाहिँ तिनवटा हुन्छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। भोलि चाहिँ नि के गर्छ त्यहाँनिर त्यसलाई हेर्नु पर्यो नि। मलाई पनि भोलि बिहान सरकारले चाह्यो भने 5वटा समातेर लैजान सक्छ। मलाई अभियोग ठहर गराउनको निम्ति त कसले गर्छ? अदालतले होइन
त्यही त अदालतले गर्छ, सरकारले पक्राउ गर्यो होइन।
गर्यो,
मन्त्री परिषदको निर्णय के भयो भने कार्की आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने। कार्की आयोगले त बुझाएको छ नि सरकारलाई, सरकारले गठन गरे हो नि कार्की आयोग। 23 र 24 गते घटना घटेकै हो। प्रधानमन्त्री त्यो बेला केपी ओली हुनुहुन्थ्यो, गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो, अनि कार्की आयोगले उहाँहरूतिर अनुसन्धानको सुई तेर्सायो। भने सरकारले अनुसन्धान गर्न सक्दैन?
बकाइदा सक्छ।
अनि मन्त्री परिषदको बैठकबाट
मैले सक्दैन कहाँ भने सक्छ। यो बाबा भर्खर पक्रेर लिएर गएको छ होइन, मैले यो अवैध गरेको कहाँ भनेको छु र? मैले एउटै चिज के भने पहिला नै चाहिने बालवालाबाटै गराइदिए भएदेखि यो प्रतिशोधको चाहिँ ऊ आउँदैन थियो।
भने यो प्रतिशोध भन्ने तपाईँलाई पनि लाग्छ?
अब मलाई एउटा चिज के भने चाहिँ नि यो भने आफै सोच्नुहोस् न, भोलि हिजो शपथ ग्रहण गरे, आजै राति घोक्राएर लिएर गयो भनेपछि भागेर कहाँ जान्थ्यो र?
राति
एरेस्ट गरेर दिनभरि राखेर बिहान पनि त ल्याउन सक्थ्यो नि। उसको चाहिँ नि त्यो हाम्रो चाहिँ नि पहिला चाहिँ नि गृहमन्त्रीले त्यसरी नै लग्यो होइन,
तर पहिलाका गृहमन्त्री रवि लामिछानेलाई कहाँ कहाँ घुमाएनन् यिनीहरूले, कहाँ पुर्याएनन् यिनीहरूले, कति तारिक गराए यिनीहरूले, उनी पनि बाहिरै बसेर मुद्दा लड्न सक्ने अवस्थामा रहेछन्। यिनै केपी ओली प्रधानमन्त्री हुँदै बेला कतिपटक पक्राउ परे रवि लामिछाने भन्नुहोस् त?
कुरै नगर।
प्रतिशोध त त्यहाँ पनि थियो होला नि।
अरे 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 ए बाबा, त्यसै हामीले चाहिँ तिनचोटि चाहिँ त्यसलाई चाहिँ जिताएर पठाएको हो र फेरि हरेक चुनावमा चाहिँ उसले चाहिँ 2000, 4000, 5000 चाहिँ चितवनवासीले चाहिँ जिताएर पठाएको छ। यदि ऊ दोषी भइदियो भनेदेखि एउटा कुरा नि, मैले उसको फेरि पक्ष लिएको होइन, यथार्थ कुरा जनताले
त्यो त बाहिरै बसेर मुद्दा लड्न पाइन्छ भनेर उहाँहरूले जान्नुभएको रहेछ, उहाँहरूले रहेछ, उहाँहरू सचिवालयको बैठक बसेर आन्दोलनका कार्यक्रम घोषणा गरिसक्नुभयो। अब एमाले भन्ने त पुरानो पार्टी हो, लोकतन्त्रमा विश्वास राख्छ, प्रजातन्त्रमा विश्वास राख्छ। स्वयं केपी ओली नै 3-4 पटक प्रधानमन्त्री भइसक्नुभयो। एमाले कहिले ठुलो पार्टी बनाएको छ, कहिले दोस्रो पार्टी पनि बनाएको छ। त्यस्तो एमाले पार्टीले आज शनिबार बिदा भयो, हाम्रा अध्यक्षलाई पक्राउ गरियो, हामी कानुनी बाटोबाट जान्छौँ, कानुनी लडाइँ लड्छौँ, भोलि अदालतमा के हुन्छ, अदालतले भनेको आदेश हामी कुर्छौँ, पर्खिन्छौँ भन्नुपर्नेमा आज चाहिँ एमाले चाहिँ सडकमा आइसक्यो, टायर बाल्न सुरु भइसक्यो, नारा जुलुस सुरु भइसक्यो।
संयमै छैन। अरे तेरिका, म कानुन भनेको चिज चाहिँ नि तपाईँ हामी सोझोलाई मात्रै हो के, उनीहरूलाई चाहिँ त छुने नहुने भन्नुहोस् न। तपाईँको चाहिँ नि भनाइअनुसार अब उसलाई लिएर आएर भोलि बिहान चाहिँ नि अदालतले थुनछेकमा राखेर कारवाही गर्नु नभन्जेलसम्म सरकारले गर्न सक्छ? न्यायालय छैन, कुर्दै नकुर्ने, ए विडम्बना हो।
भनेपछि सरकारको पनि कमजोरी देखियो, एमालेको पनि कमजोरी देखियो होइन। सरकारले चिलले चल्ला टिप्या जस्तो राति सुतिरहेको मान्छेलाई त्यसरी टिप्नु पनि हुन्थेन सरकारले पनि।
यथार्थ कुरो हो त्यो। कसले भन्नु न, रविले समाउँदाखेरि तपाईँ हामी चित्त बुझ चित्त, मैले अहिले चाहिँ ऊ सरकारमा आयो भनेर होइन कि, त्यो बेला हजारचोटि यो त तरिकै भएन। तेरो अन्तिम इच्छा के हो भनेर चाहिँ पनि सोधे चाहिँ नि भन्ने चाहिँ नि ए मिडिया सिडियाले चाहिँ छ नि अब यी सबै केटीकेटीले चाहिँ नि खेलाए मुख मट्याङ्ग्राको सत्यानाश भने जस्तो यिनीहरूले संयम चाहिँ छ नि, संयम चाहिँ नि अलिकति सल्लाहकारहरू हेर्नुहोस्। म एउटा चिज के भन्छु भने भारतमा 15 वर्ष भयो त्यो राहुल गान्धीले नरेन्द्र मोदीलाई भन्न केही बाँकी राखेको छैन।
हो।
त्यहाँ चाहिँ नि एउटा चाहिँ डाक्टर विवेकानन्द इन्स्टिच्युट छ, त्यहाँका चाहिँ नि दिग्गज दिग्गज प्रखर प्रखर व्यक्तिहरू उसको सल्लाहकार छ। अब यहाँ अहिले चाहिँ यहाँका सल्लाहकारहरू को छन्, के भए को भए कि इमिडिएटली ल्या ल, यसलाई हालिहाल थुनिहाल। मेरो भनाइको कुरो के भने चाहिँ थुनेर ल्याएर पुर्जी दिएर ल्याइसकेपछि पनि अदालत भन्ने चिज त चाहिँ निष्पक्ष चाहिँ ठाउँ त बाँकी छ नि। सरकारले त के गर्यो त, प्रतिशोध गर्यो भनेर चाहिँ नि भन्यो। न्यायालय छ नि, न्यायालयले भोलि बिहान चाहिँ नि ल मलाई चाहिँ नि यति दिन चाहिँ उसले चाहिँ यहाँबाट मागदाबी गर्छ, म यति दिन चाहिँ अनुसन्धान गर्नको निम्ति केपी ओलीलाई चाहिँ राख्न पाऊँ भनेर चाहिँ नि, अनि त्यसपछि उसले स्वीकृति दियो भने अनि त्यसपछि अनुसन्धान गरेर जब अदालतले अझै सरकारी वकिल र ऊ बसेर मागदाबी गरेर चाहिँ नि मागदाबी गरेर अदालतले ठहर गर्यो भने मात्रै चाहिँ जेल थुनामा जान्छ। के प्रधानमन्त्री भूप प्रधानमन्त्री भन्दैमा त्यहाँ जिल्ला प्रहरी कार्यालय खोरा के अरे जिल्ला प्रहरी कार्यालयमा गएर बस्नु मिल्दैन र हुँदैन र? संयमै छैन नेपालीको। ए जे मन लाग्यो त्यो गर्यो, it's not good, तरिका भएन।
भनेपछि तपाईँले भनेअनुसार हुनुपर्थ्यो के त? बालेन शाहको नेतृत्वमा सरकार बन्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 ल्यायो, झन्डै जनताले विश्वास गरे। डे वानबाट कसरी गर्नु पर्थ्यो काम? कार्की आयोगको पहिला तपाईँको कार्की आयोगको प्रतिवेदनमा तपाईँको समर्थन छ कि छैन?
अब हेर्नुहोस्, एउटा चिज के भने चाहिँ समर्थन भनेको चिज कस्तोलाई गर्ने, म एउटा चिज के भन्छु भने उहाँले पहिले नै यो चाहिँ छ नि, यो जसले जुन बेलामा यो प्रधानमन्त्री थिए नि सुशीला कार्की, तिनले यो उ गर्नुपर्ने चाहिँ नि सार्वजनिक गर्नुपर्ने।
होइन, त्यो ठिक छ कि छैन मैले भन्न खोजेको।
कारण किन त्यहाँ मध्येमा चाहिँ नि जनताले चित्त नबुझेका चिजहरू चाहिँ उनीहरूले भन्थे। अहिले तपाईँ हामी त चाहिँ गोर छौँ नि, त्यो लिक भयो अरे फिक भयो भनेर चाहिँ अरू अरूले भन्यो भनेर चाहिँ नि तपाईँ हामी चाहिँ नि त्यसमा चाहिँ नि बहकिनुहुन्न के भने आयोगले के चिज दिएको छ भन्ने कुरो चाहिँ त्यहाँ छोरा छ कि छोरी छ भन्ने भोँडमा भएको चिजलाई उनीहरूले हेऱ्यो, उनीहरूले चाहिँ भोलि बिहान चाहिँ प्रमाणित गर्ला। प्रमाणित गर्नको निम्ति समय त दिन पर्यो नि।
कसरी बढाउनु पर्थ्यो यो? अनुसन्धान गरेर बल्ल हाल्नु पर्थ्यो।
अब हामीले चाहिँ नि यस्तो किसिमको गर्छौँ हेर्नु, जस्तो चाहिँ नि कोही ज्यान मर्यो त्यसको निम्ति प्रतिवेदन हो। प्रतिवेदन भनेको त त्यो आयोगको चाहिँ नि 100 कति हजार कतिको त्यही हो प्रतिवेदन भनेको।
907 पेजको छ।
अब त्यो 907 पेजको चाहिँ नि नेपाल सरकारले बनाएको चाहिँ अदालतले त्यो पनि काम चुनाव गराउन आएको होइन, कार्की आयोग के अरे प्रधानमन्त्री होइन सुशीला कार्कीको।
सुशीला कार्की।
अब त्यो अवैध वैध हो भन्ने कुरो चाहिँ त तपाईँ हामीले होइन नि, अदालतले चाहिँ छुट्याउने हो नि।
भनेपछि बालेन सरकारले यो गर्न हुन्थेन? अदालतले छुट्याउने भनेर भनिरहनु भएको छ नि तपाईँले यो।
ए राति 12 बजे हिजो चाहिँ जुन राति 12 बजे चाहिँ अहिले आएपछि जनतामा एउटा आक्रोश के छ भने चाहिँ नि यिनी भागेर जाँदैन थिए, बिहान पख चाहिँ गएर चाहिँ पक्रेर लिएर आए हुन्थ्यो नि भन्ने चिज चाहिँ नि जनतामा आक्रोश चिज चाहिँ छ। यो मर्न आँटिसकेको किन एकदमै भाग्न दौड्ने खालको चाहिँ मान्छे त होइन नि उहाँ त, बिरामी चाहिँ नि पनि मान्छे हो होइन।
तर के बिग्रिया छ र? आज उहाँलाई पक्राउ गरियो, भोलि अदालतले उहाँको बारेमा अनुसन्धान बाहिरै बसेर गर्न सकिन्छ, यो चाहिँ सरकारले गर्न हुँदैन भने त घर गइहाल्नुहुन्छ नि, होइन?
त्यही त हो,
भने अब तर यो कार्की आयोगको प्रतिवेदन एकपक्षीय भन्ने भयो क्या। त्यहाँ प्रहरीहरू कसरी कुटिएका छन्, प्रहरीहरू कसरी मारिएका छन्, तपाईँ त प्रहरी सेवाबाटै निवृत्त भएको।
म मेरो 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 भनाइ नै त्यही हो कि
खै त प्रहरी
यो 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 चिज चाहिँ नि छ नि तपाईँले अर्को एउटा चाहिँ नि त्यो मानवाधिकारले पनि चाहिँ नि एउटा चाहिँ नि आयोग गठन गरेको छ भनेर भनेको छ,
हो, बीबीसीको भिडियो पनि आयो।
आयो। हामीलाई जनतालाई अँध्यारोमा बसेको जनतालाई यो चिज भयो, छोरा छ कि छोरी छ भन्ने चिज चाहिँ नि भोँडमै भएको चाहिँ नि त्यसलाई समाउने बित्तिकै हामी आक्रोशित हुनुपर्ने भन्ने चिज चाहिँ नि म त देख्दिनँ। कारण के भने चाहिँ नि भोलि कार्यपालिकाले न्यायपालिकालाई चाहिँ नि नगुवारिकन थुन्नै सक्दैन।
अब भोलि कथम कदाचित ओलीलाई छोड्नुपर्ने स्थिति आयो र अदालतले चाहिँ बाहिरै बसेर ओली मुद्दा लड्नुपर्छ भन्ने भयो भने त्यो बेला के हुन्छ? अथवा ओलीलाई अथवा लेखकलाई,
जनताले स्वागत गर्नुपर्छ।
अनि सरकारको स्थिति के हुन्छ भने?
सरकारको स्थिति मैले भने नै कि ओली जिरो कि हिरो।
अब स्थिति त्यो हो। तर तपाईँलाई आफूलाई व्यक्तिगत रूपमा चाहिँ के लागिरहेछ, जस्तो 23 गते ती बच्चाहरूको छातीमा टाउकोमा गोली बज्रेको र तिनीहरूको स्कुलको पोसाकमा, विद्यालयको पोसाकमा झोला बोकिरहेका विद्यार्थीहरू लास भएको देख्दा मन रुन्छ नि,
यिनीहरूलाई एउटा चिज चाहिँ छ नि, यी अधर्मीहरूको कुरा चाहिँ तपाईँले मैले भने अधर्मी भन्छु। यिनलाई राजाले समेत ए आऊ है यो चुनाव चाहिँ ठिक छैन, यही हुन् राजालाई अपदस्थ गर्ने जसले जन्माए माकुराहरू हुन् यिनीहरू। 81 83 84 यहाँलाई थाहा छ नि। आज यिनका हालत तपाईँले एउटा चिज म स्मरण गराउन चाहन्छु, वामदेव गौतमले तपाईँहरूकै चाहिँ नि मिडियामा चाहिँ के भनेको छ, फलानु फलानु आएदेखि चाहिँ यस्तो आयो ठुलो आयो भने त हामी सबै जेल जान्छौँ भनेर चाहिँ नि कोही बाँकी रहन्छ?
कोही बाँकी रहन्छ होइन? तपाईँहरू मैले कुरा गरिरहँदा यहाँ महेश बस्नेत जोडिएको शोभा पाठकको केस पनि अगाडि बढाउने तयारी हुँदैछ अरे।
त्यो बकाइदा साथ छोड्दैन छोड्दैन।
अनि भुटानी शरणार्थी
मैले तपाईँलाई यी भनेको छु, टुँडिखेल जत्रो खोर बनाउनु पर्छ। यिनीहरूले 46 सालदेखिको कर्मचारी र चाहिँ छ नि, म पनि कर्मचारी हो, भोलि सालदेखिको अहिलेसम्म भएका चाहिँ कर्मचारीदेखि लिएर सबै चाहिँ छ नि सबले चाहिँ सम्पत्ति चाहिँ छ नि आफ्नो चाहिँ देखाउनु पर्छ भनेर चाहिँ हेर्नु होला। भोलि तपाईँका कहीँ चाहिँ तपाईँको ब्याङ्क ब्यालेन्समा गुवाममा पैसा नआओस्। अहिले त्यो स्थिति भएको छ अहिले देशमा सबै चाहिँ छ नि।
अनि
अब के हुन्छ, केपी ओलीले पक्रिसक्यो त हामी भने त को हो, एउटा थिएन त्यो नि त्यहाँ हो केपी ओलीले पक्रिने माई बाप भन्ने थियो नि त्यो एउटा चाहिँ नि के शिक्षा मन्त्री कि के भन्नु कृष्ण गोपाल श्रेष्ठ उहाँलाई चाहिँ ल भन्नुहोस् अब के गर्ने हो भने चाहिँ यही हो, जस्तो करनी त्यस्तै भर्नी।
कृष्ण गोपाल श्रेष्ठ।
यो त सुरुवात हो, म त स्वागत गर्छु, तर कानुनले सभ्य भन्छ, हिंसात्मक होइन। किनकि कार्यपालिकाले गरेको न्यायपालिकाले चाहिँ सतर्क गर्नुपर्छ। यो कुर्दै नकुरिकन चाहिँ नि यो एक्लै दौडिन सक्दैन। हेर्नुहोस्, त्यसकारण चाहिँ नि हामीले भुवनमा भएको चिज भर्खर हिजो जन्मियो, सुरु त गर्यो नि,
अब त्यति मात्र होइन, गौर हत्याकाण्ड भएको थियो, त्यसमा उपेन्द्र यादवको फाइल पनि अगाडि बढाउन थाले रे। अनि त्यसपछि आएर भुटानी शरणार्थी प्रकरणमा रामबहादुर थापा बादल गृहमन्त्री हुँदा भएको भनेर त्यो पनि अगाडि बढाउन थाले रे। यहाँ आइरहेछ क्या समाचार अहिले, होइन?
सत्य कुरो हो।
अब भोलि यस्तै हुँदा प्रचण्डका पनि कुरा आउलान्, देउबाका कुरा आउलान्, आर्जुका कुरा आउलान्, भिआइपीहरू त लस्कर आएर जेल जाने पो दिन आउन थाल्यो त।
ल के कुरा गर्नुभयो यो चिज तपाईँ हामीले चाहिँ नि यस सुशासन भनेको चिज के हो, यो हामीले गरे हो र? यिनले त चाहिँ नि जुन छ नि तीन ठाउँमा जुन छ नि अख्तियार, अर्को त्यो चाहिँ नि के दुई तिनवटा चाहिँ नि आयोगहरूमा चाहिँ नि आफ्ना मान्छेलाई भर्ती गरेका थिए। यसो चाहिँ नि आफूभन्दा विरोधी भयो भने ए तँलाई आउँदैछ भनेर त्यो त म्याच मेकिङ हुन्छ नि, तपाईँलाई थाहा छ, त्यो मिलाएर चाहिँ उल्टो चाहिँ असुल्ने ठाउँ बनाएको थिए। अब बकाइदा सर चाहिँ नि के भने चाहिँ नि मैले अहिले नै भनिसकेँ, भेनेजुएला र चाहिँ छ नि बलियो भइसकेपछि आफू चाहिँ नि नजायज गर्नेलाई लगेर थुन्ने भने त स्वागत एक के हो। हामी त अझै पनि भन्छौँ पेन्सन खाइरहेछौँ, हामीसँग सल्लाह चाहिँ चाहियो भने भन्नुहोस् हामी दिन्छौँ। यिनीहरू चाहिँ छ नि, म त जन्मेर हुर्केकै एक कमल पोखरीको चाहिँ कुमारी सिनेमालाई अगाडिको हुँ। मेरो भाइले पनि चाहिँ त्यो अस्ति त्यो एउटा एआइजी धिरु बस्नेतले गरेको चाहिँ इन्भेस्टिगेसन
कुन चाहिँ
पश्चिमको चाहिँ लेडिज छैन चाहिँ निर्मला पन्त पाउँछिन्, उसको छ ल्याब खोजेपछि के पाइँदैन भाइ।
निर्मला पन्त? अब निर्मला पन्तले न्याय पाउँछिन् कि?
नेपालको नेपाल पुलिस फोर्स भनेको एसियामा चाहिँ नि सबभन्दा टप पुलिस हो। यो त कारिन्दा बनाइदियो।
तर अब देशमा सबैभन्दा ठुलो सङ्गठन भएको नेकपा एमाले, उसको सङ्गठन मजबुत छ, बलियो छ। नेकपा एमाले आन्दोलन घोषणा गरिसक्यो। यद्यपि उसले प्रतिशोध भनिरहेछ, हिजो ऊबाट पनि प्रतिशोध भएको रवि लामिछाने माथि भएको प्रश्न छ। त्यो बेला रासोपाले अथवा रवि लामिछानेले प्रतिशोध प्रतिशोध भनेर सिग्नेचर क्याम्पेन गरे पनि हामीले देखेका छौँ। पालाको पैँचो हुँदो रहेछ, कहिले बुहारीको पालो कहिले सासूको पालो भने उखान यहाँ आएको छ। अब एमाले चाहिँ यो प्रतिशोध भयो भनेर एमाले आज 3 बजे पनि कार्यक्रमको घोषणा गरेको छ, भोलि पनि कार्यक्रमको घोषणा गरेको छ, देशव्यापी कार्यक्रमको घोषणा गरेको छ। देश त मुठभेडमा जाने भयो नि त।
अब कस्तो कुरा गरेर चाहिँ नि मेरो भनाइ के भने चाहिँ नि, जब तपाईँले रोप्नु भएको छ धतुरो, अब आँप फल भनेर चाहिँ नि यो संविधानै ठिक छैन भनेर हामी त उहिलेदेखि भन्यो, यो संविधान ठिक छैन। अब त बिस्तारै बिस्तारै चाहिँ कति पर्सेन्ट भोट घट्यो, कति पर्सेन्ट भोट खस्यो, यो बिस्तारै बिस्तारै सबै चिज आउने चिजहरू हो के। यसलाई त यथार्थ कुरो के तपाईँलाई म के भन्छु भने यो समय चाहिँ नि छ नि सबसे बडा बलवान। भोलिको बारे मैले सोचिनँ भने नि अवस्था यी हाम्रो केपी ओलीजीको जस्तै हुने हो। उहाँले आफूले आफैलाई उहाँको कार्यकर्ताले गरेको सबै चिज चाहिँ छ नि ढाकछोप। आज त्यसैको चाहिँ छ नि यिनीहरूले अझै यो मात्रै होइन, चाहिँ 10 वर्ष जनयुद्ध भयो नि, क्यान्टनमेन्ट भयो नि, सबले चाहिँ तान्न पर्छ, छोड्नुहुन्न सबैलाई। यिनीहरूले जुन किसिमले चाहिँ रुवायो, हेर्नुहोस्, म त 10 वर्ष जनयुद्ध लडेका मान्छे,
परिवारमा सदस्य गुमाएको मान्छे,
म मेरो दाई जर्नेल किरण बस्नेतलाई यिनीहरूले घरमा अफिस जाने बेला गोली हाने मारेको बानेश्वरमा, बताउनुहोस् न। हामी त त्यस्तो पीडित हौँ त। हामीले त के चाहन्छौँ भने सुशासन, चाहे बालेन होस्, यिनीहरूले चाहिँ नि राजाले छोडिदिए होइन, ल जनताको नासो जनतालाई चाहिँ नि सुम्पिए ल गर भनेर दिए होइन। हेर्नुहोस् त त्यो राजा अहिले त राजा नाम, राजा त आनन्दसँग राजै भएर हिँडिबक्सिया छ। यो देशमा जबसम्म चाहिँ नि छ नि राजा आएर चाहिँ त्यो राष्ट्रपतिको ठाउँमा बस्दैनन् तबसम्म चाहिँ नि यो चाहिँ नि देशमा शान्ति हुँदैन भनेर चाहिँ नि हामी बौलाएको हो र।
तर तपाईँले भने जस्तो सहज छैन नि त स्थिति। देशभरि आन्दोलनमा जाने भयो, द्वन्द्वमा फेरि देश जाने भयो, फेरि 23 भदौ 23-24 को स्थिति दोहोरिने भयो। यहाँ त कस्तो स्थिति बन्यो भने 200-400 मान्छे लग्यो, आफूलाई रिस उठेको मान्छेको विरुद्ध नारा जुलुस गर्यो, प्रहरीमाथि जहिले पनि प्रहरी अचानो हो क्या। हिजो भदौको 23-24 गतेको आन्दोलनमा पनि प्रहरी अचानो बन्यो, प्रहरी नै ज्यान गुमायो। 46 सालमा पनि प्रहरीले गुमायो, 62-63मा पनि प्रहरीले गुमायो। अहिले एमाले सडकमा आउँदा पनि प्रहरी नै अगाडि आएर हेर्नु त, यो प्रहरीले कहिलेसम्म यस्तो द्वन्द्व धान्ने?
त्यो यो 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 भिक्टिम छ नि, हेर्नुहोस्, यो चाहिँ नि राज्यको पालना गराउनको, कानुनको पालना गराउनको निम्ति संसारको कुनै पनि ठाउँमा अचानो नै हामी हौँ के, प्रहरी हौँ।
हो।
असल प्रहरी र भने चाहिँ भने असल र नराम्रो प्रहरीहरू यो छुट्टिने यस्तै बेलामा हो के। यो मातृभूमि भनेको चिज छ नि हामी सबैको हो। मैले रातभरि ड्युटी गर्थेँ, तपाईँको भोलि बिहान चाहिँ अब आज छुट्टी सञ्चरबार भनेपछि ल है आज सञ्चरबार छुट्टी, ल रातभरि हाम्रो ड्युटी हुन्थ्यो, ल है दसैँ चैत दसैँ अब ल यो फलानु दसैँ भनेपछि रातभरि हामी चाहिँ ड्युटी गर्थ्यौँ, तपाईँहरू आनन्दसँग सुत्नुहुन्थ्यो है। मेरो भनाइको कुरो के भने यो अब प्रहरी यस्तो यस्तो भनेर चाहिँ नि यो त सुरुवातदेखि नै चाहिँ नि कानुनको रक्षा गर्ने, कानुनको बागडोर सम्हालेको प्रहरीले चाहिँ नि दुःख पाउने स्वाभाविकै कुरो हो। तर काम गरिरहेको प्रहरीले गोली चलायो, त्यो बन्दुक किन हातमा किन दिएको, त्यो अवस्था कस्तो थियो, त्यो त प्रतिवेदन त होला नि। अहिले चाहिँ आइजिपीलाई थुन्ने, डिआइजिपीलाई,
तर प्रहरीको बारेमा जस्तो गोली चलायो प्रहरीले, केपी ओलीले भनिरहनु भएको छ म त त्यहाँ सडकमा गएको थिएन, प्रहरीले गोली के अरे प्रधानमन्त्रीले गोली चलाउने भन्ने कुरा संविधानमा छैन, मेरो आदेश पनि होइन भनिरहनु भएको छ। अब यो कार्की आयोगको प्रतिवेदनले उल्लेख गरेका मान्छे सुरक्षाकर्मीको हकमा चाहिँ थप अनुसन्धान, तर प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री र भूतपूर्व गृहमन्त्रीलाई चाहिँ अहिले नै पक्राउ गर्नुपर्ने भन्ने चाहिँ के हो?
यो
यो
आदेश तपाईँलाई म आज एउटा चिज के भन्छु भने,
सुरक्षाकर्मीको विषयमा गर्नु पर्दैन?
म कमान्डर भएर चाहिँ त्यहाँ गइसकेपछि मैले बकाइदा पहिला सिडिओ छ नि, त्यो सुरक्षा परिषद जुन चाहिँ नि जिल्ला प्रशासनमा बस्छ नि, आर्मीदेखि लगायतदेखि लाएर चाहिँ सिडिओदेखि चाहिँ सिडिओको अध्यक्षतामा बस्ने छ नि, त्यसले आदेश नदिउन्जेलसम्म चाहिँ त्यो ग्राउन्डमा भएको चाहिँ उसले आफू खुसी चाहिँ कहिले पनि गोली चलाउँदैन। हाम्रो आदेश चाहिन्छ, नभएदेखि त दिउँसै पड्काएर हिँड्ने हो नि।
तर खै कोही प्रहरी अधिकृतहरू के भन्नुहुन्छ भने आदेश मागिराख्नु पर्दैन त्यस्तो अवस्थामा, हामी आफै यो हान्ने भन्ने पनि हुनुहुन्छ नि त।
अनि आफ्नो ज्यानै चाहिँ नि सुरक्षा गर्नको निम्ति चाहिँ नि ध्वंसात्मक गएर सोझै चाहिँ नि बन्दुक लिएर राइफलै लिएर तपाईँलाई हान्न गएँ भने मैले तपाईँलाई हान्न सक्छु। ढुङ्गा र चाहिँ उसले हानेर चाहिँ नि तुरन्तै इमिडिएटली चाहिँ नि गोली चाहिँ टाउका होइन घुँडा हान्नुपर्छ। कुरो बुझ्नुभयो?
अनि त्यो जिम्मेवारी प्रधानमन्त्रीको र गृहमन्त्रीको हुन्छ।
अनि उसले आदेश दिन्छ हान, बल प्रयोग गर भन्छ। पहिला त्यो वाकी टोक्यो चाहिँ त्यहाँ तपाईँले चाहिँ आयोगमा योसँग यति यति यतिचोटि भएको, यतिचोटि यतिचोटिको भएको भन्ने चिज त यसो चाहिँ तपाईँहरूको चाहिँ अब कहाँबाट आएको हो, त्यो मिडियामा चाहिँ त आइरहेछ नि।
प्रत्येकचोटि सोधिरहन्छ गोली हानु कि नहानु भने।
मेरो एउटै चिज मात्रै प्रश्न के हो भने चाहिँ नि कार्की आयोगलाई यो जुन चाहिँ छ नि चाहिँ यो खुचुक खुचुक गरेर चाहिँ भन्दा चाहिँ एकचोटि जनतालाई चाहिँ यो चिज भएको हो, भएको छ भनेर हो कि? अर्को एउटा चिज के हुन्छ, तपाईँलाई कुनै पनि चाहिँ इन्भेस्टिगेसन गर्दाखेरि लिक हुन्छ कि भनेर त्यो प्रतिवेदन चाहिँ नि हामी सार्वजनिक गर्दैनौँ। त्यो सार्वजनिक गर्ने बित्तिकै चाहिँ मान्छेहरू भाग्छ।
अब ठिक छ, त्यति बेलाको सरकारको नेतृत्वको हिसाबले अथवा गृहमन्त्रीको हिसाबले केपी शर्मा ओली र रमेश लेखकलाई यो सरकारले पक्राउ गर्यो। सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, तोडफोड गर्ने, आगजनी गर्ने, त्यो बारेमा त कार्की आयोगको प्रतिवेदन बोलेन नि त, मौन रह्यो नि। तिनीहरूले चाहिँ पक्राउ गर्नु पर्दैन।
अब हो, मैले अघि नै मैले यही चिज चाहिँ अघि तपाईँलाई पनि मैले यसो हिन्ट्स मैले दिएको थिएँ कि मेरो चाहिँ चाहना, म एउटा नेपाली नागरिक भएको हुनाले मैले हरेक चिजमा कर तिरेको छु, मेरो पेन्सनबाट कर लिन्छन्, नागरिकको हक जुन छ नि यो कसरी भयो भन्ने चिज चाहिँ नि म पनि चाहिँ छ नि अहिलेसम्म अँध्यारो कोठामै छु।
अब यहाँ आयो नि त कुरो।
हेर्नुहोस्,
तपाईँलाई एक पक्षीय जस्तो लाग्छ कि यो चाहिँ दुई पक्षीय जस्तै लाग्छ?
अब कार्की प्रधानमन्त्रीले गरे भएदेखि, सुशीला कार्कीले गरे भएदेखि यो प्रतिशोधको चाहिँ नि उनको पालामा चाहिँ नि भएका हुन्, आयोग त उनले गठन गरे हो नि। अब अहिले बालेन सरकार चाहिँ त हाम्रो जनमतबाट आएका हुन् नि।
बालेनको दोष होइन यसमा?
कसरी बालेनलाई दोष दिने कुरै आउँदैन। गृहमन्त्री बाबा
बालेनमाथि पनि त आरोप लाउँछन् नि मान्छे, सिंहदरबार जलाइदिन्छ, जेनजीहरूलाई चाहिँ आर्मीसँग वार्ता गर भन्ने, संसद विघटन गर भन्ने त उहाँ हो नि फेरि।
हो, मैले अहिले तपाईँ हो यो त्यो प्रतिवेदनमा छ कि छैन? अनि प्रतिशोध गरे हो कि सुशीला आयोगले जुन पहिला प्रतिवेदन चाहिँ नि जुन लिनुभयो नि, कति चाहिँ अहिले त्यहाँ मन्त्री सन्त्री कता सांसद पनि हुनुभएको छ अरे, को को जुन चाहिँ नि संलग्न हुनुहुन्छ सिंहदरबार जलाउनेमा, यो तपाईँहरूको फुटेज लिएर सबैले चाहिँ नि दिएकोमा त्यो बेलामा आयोग गर्दै भएदेखि मैले अब सम्हाल्न सक्दिनँ कि भनेर जिम्मा लगाइदिनु भयो। अब मेरो हातमा आइसकेपछि त्यो मेरो बाउले चाहिँ मेरो बाउको चाहिँ टाउकोमा चाहिँ लट्ठी चाहिँ प्रहार हुने हो भने म त्यसलाई चाहिँ सार्वजनिक गर्छु। यहाँ त अहिले तपाईँले जाने जुन यस्तो यस्तो आयोग आयो चाहिँ नि यसलाई कारवाही चाहिँ गर्दैछ, यस्तो हुँदैछ भने यहाँ बाँकी कोही पनि रहँदैन भने
अब यो कुरो कस्तो रह्यो भने सिंहदरबार जलाउने, सर्वोच्च जलाउने भन्ने कुरा चाहिँ अब ट्रेन्ड हुन थाल्यो कि अब एमालेहरूले अथवा ओलीलाई पक्राउ गरेको विरोधमा चाहिँ यिनीहरू फेरि यस्तै गर्न थाल्यो भने कसरी नियन्त्रण गर्ने?
कुनै पनि पार्टीको।
अनि प्रहरीलाई त डर भयो नि, अब भोलि त सिंहदरबार जलाउँदा पनि गोली हान्न पर्ला, फेरि सर्वोच्च जलाउँदा पनि यदि कथम कदाचित यस्तो घटना नघटोस् अब नेपालमा, यस्तो ट्रेन बस्यो भने त गोली हान्नु पर्ला। अब त्यो गोली हान्ने हो प्रहरी कारवाहीमा पर्छ, सिडिओ आदेश दिने हो सिडिओ कारवाहीमा पर्छ। अब के हुन्छ त अब?
यो अहिले
अब कोहीले गर्यो भने अबको सरकारले चाहिँ ठुलो ठुलो हेरेर बस्ने कि के गर्ने त?
यो अहिले यो हाम्रो देशमा छ नि यो ठुलो ठुलो छिमेकी भावनाले यहाँ केही नभएको। अरू देशहरू चाहिँ एकचोटि हेर्नुहोस् त कसरी चाहिँ 400-500 चाहिँ अब अहिले कहाँ चाहिँ त्यो 303 चाहिँ उसले लड्ने हाल्छ दुई चारवटा क्षेपास्त्र माथिबाट। यो परिस्थिति ग्लोबल पनि एकचोटि यसो हेर्नुहोस् न, विनाशकाले विपरीत छ बुद्धि होइन। असंलग्न परराष्ट्र नीति चाहिँ लिएर यिनले राम्रोसँग चाहिँ नि सबै जनतालाई यो हो भनेर चाहिँ नि देखाएर गयो भने
त्यो त देखिएन क्या। अब देशमा अहिले तपाईँमा कुरा गरिरहँदा यहाँ माइती घरमा आन्दोलन भएको छ, टायर बालिएको छ, देशव्यापी रूपमा गर्ने भनेर एमाले उद्घोष गरेको छ।
गयो। यो त कस्तो भयो भने नि, दुर्गाले दुर्गा पर्साइले
दुर्गा पटक पटक पक्राउ पर्दा उनीमाथि प्रतिशोध भयो कि भएन?
भएन, दुर्गाले जन्माएको चाहिँ नि बच्चा छ नि रासोपाले लग्यो। हेर्नुहोस् है, अब रासोपा भनेको चिज चाहिँ नि एक्लै लड्या भएदेखि ऊ के हुन्थ्यो गर्नुहोस्, बालेन आए है, यो दुइटाले कसले मिलायो होइन? अब तुरुन्तै चाहिँ नि बच्चा जन्मिने बित्तिकै मलाई चाहिँ नि के यो कसको छोरो हो भनेर त आमालाई सोध्नु पर्यो नि, बाउले पनि भन्न सक्दैन। कुरो बुझ्नुभयो? त्यसकारण चाहिँ छ नि यो देशलाई दुर्गाले जुन चिज चाहिँ दुर्गा परसाईले जुन किसिमले चाहिँ नि अहिले उसले चाहिँ नि समय समयमा यो भएको छ, यस्तो भएको छ, यो पाँचजनाको चाहिँ नि हातमा छ, यस्तो छ, यस्तो छ, यसरी भयो भन्ने कुरा जुन उनले इन्फर्मेसन पाइरहेछ नि, हामीले इन्फर्मेसन खोज्छौँ, इन्फर्मेसनले दुर्गालाई खोज्छ, उसले भनेका कुराहरू ट्याक्क ट्याक्क मिलेको छ कि छैन। र आज तपाईँलाई म फेरि पनि भनेर जान्छु, म एउटा राष्ट्रवादी भए हुनाले राजा जुन दिन चाहिँ नि जान्छ नि त्यो गद्दीमा सवारी हुन्न हगि तबसम्म यो भाँड भैलो
हजुर, अब दुइटैको सरकारले त गर्ला नि। मान्छेले भन्छन् यहाँ भू राजनीति जोडिएको छ, एसपिपी आउँछ, एमसिसी आउँछ, अमेरिका आउँछ, दलाई लामा आउँछन्, अब ती फ्री टिब्बटियनहरूले नागरिकता पाउँछन्, यस्ता यस्ता मिथकहरू जोडिरहेछन्। तपाईँ राजा भन्नुहुन्छ होइन, यहाँको भू राजनीति त जटिल देखिन थाल्यो नि अब।
भाइ फुटे गवार लुटे। अहिले हिजो गद्दीमा को थियो? केपी ओली थियो नि, अहिले गद्दीमा को छ?
बालेन शाह छन्। कुनै बेला त तबला उपहार दिएका थिए महानगरको मेयर जित्दा केपी ओलीले बालेन शाहलाई।
म त जुन अहिले चाहिँ युवक यौङहरू आएका छन् यिनले स्वागत योग्य गरेर चाहिँ छ नि, अझै मसँग इन्फर्मेसन भएको छ नि, भएको ल है बाबु यहाँ यस्तो छ यस्तो छ, किन म त यहीँ जन्मिएको, यो धरारा जात्रा चुम्बिनी घरहरू चाहिँ छ नि हात्ती छाप चप्पल लगाएर आएका, यो चाहिँ नि यो फटाको हो, यो फटाको भनेर हामीले देखाइदिनुपर्छ उनीहरूलाई।
अब के देख्नुहुन्छ त तपाईँले अबको देशको अवस्था? तपाईँ राजावादीहरू त खुब गजब भएको छ, गणतन्त्रवादीहरू लडेका छन् आपस आपसमा, बालेन्द्र रविले राजा ल्याइदिन्छन् भनेर सिरानीमा ठ्याप्प लाएर सुत्नु भएको छ।
मैले त्यो
अहिले ओली र लेखक पक्राउ पर्दा तपाईँहरू खुसियाली मनाइरहनु भएको छ, हिजो रवि पर्दा पनि तपाईँहरू मनाउनुहुन्थ्यो, तपाईँहरूलाई त खुब आनन्द भएको छ राजावादीहरूलाई।
एउटा त्यसो होइन, म राष्ट्रवादी हो। राजा भनेको चिज त हेर्नुहोस् सिम्बोलिक हाम्रो चाहिँ नि देशलाई अपरिहार्य, यिनीहरूको टाउकोमा, हामी नेपालीलाई यिनीहरूको टाउकोमा नहानिकन यिनीहरू चाहिँ आफूलाई आफै अहम सम्झेर भोलि बिहान चाहिँ नि सरसल्लै नगरिकन राजदूत बेच्ने चाहिँ नि देशको कुरा गर्नुहुन्छ। राजदूत भनेको चाहिँ नि रिप्रेजेन्टेटिभ हो देशको। 10 लाख 15 लाख 20 लाख 50 1 करोडमा बेच्ने देशको कुरा गर्नुहुन्छ। बल्ल जन्मिया छ, जन्मिएकोलाई चाहिँ छ नि ल सबै तिमीहरूले राजीनामा दिए भनेर चाहिँ नि माग्यो अरे होइन, जुन के अरे चाहिँ राजनीतिक नियोग लिएकाहरू तुरन्त राजीनामा दिए भनेर यिनीहरू लाजले यिनीहरूले दिएका छन्। कता हो एकजना लेडिजले चाहिँ दिनुभयो अरे, बाँकीले चाहिँ अहिलेसम्म दिएकै छैन। किन? भोलि बिहान मलाई 5 वर्षको निम्ति त्यहाँ गरेको, मलाई हटाउने बित्तिकै अदालतमा गएर स्टे अर्डर लिएर आउँछु भनेर विडम्बना। कमसेकम ती व्यक्तिले चाहिँ नि अहिले 2/3 हाराहारीमा आएकोलाई चाहिँ नि सहयोग गर्नुपर्ने होइन, घोक्र्याएर निकाल्न पर्ने।
अब यो प्रतिवेदनमा चाहिँ रवि लामिछानेले जेल तोडेको नक्कली कागजात बनाएको भन्ने पनि उल्लेख छ है, जेलरले बयान दिएका छन्। अनि रवि लामिछानेलाई बालेन शाहले पक्राउनु ला त आफ्नो पार्टीको सभापतिलाई?
रविको बिचरा त्यो हेर्नुहोस्, म त रविलाई के अरे निरीह संसारमा मैले 32 भन्नु यो त संसार छोडेर मैले 32 वर्ष पुलिसमा जागिर खाएँ। राति 12 बजे चाहिँ त्यो जिल्ला प्रहरी कार्यालय देशैभरिको घुमाएर उसलाई मुद्दा दर्ता गराएको छ नि। हेर्नुहोस्, पाप भनेको धुरीबाट गराउँछ। हामीले सत्य बोल्नुपर्छ, किनकि आज सत्य बोल्दा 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 यिनीहरूले कान पुच्छर चाहिँ छ नि, यिनीहरूले एक चिज नसुनेपछि अब आफूलाई आइपरेपछि चाहिँ नि अहिले चाहिँ नि फलान ठाउँमा जुलुस निकालेर जुन म कसैलाई पनि भन्दिनँ। म मलाई सिर्फ के भन्छु भने नि, इन्सर्जेन्सी भनेको लास्ट पार्ट इन्सर्जेन्सीको साम्प्रदायिक थियो। कमसेकम चाहिँ हेर्नुहोस् त, 31 जना मधेसैबाट आएको थियो, 31 जनाले चाहिँ जितेर आयो। मधेसी प्रधानमन्त्री, मधेसी मूलको चाहिँ प्रधानमन्त्री हो, स्वागत गरौँ न, काम गर्न दिउँ न।
अब ठिक छ, भविष्य के देख्नुहुन्छ? दुई तिहाईको बीपी कोइरालाको दुई तिहाई पनि हामीले हेरे हो, गिरिजाको बहुमत पनि हेरे हो, ओली प्रचण्डको दुई तिहाई पनि हेरे हो, जम्मै हेरिसकेको छ। अब रवि र बालेनको दुई तिहाई छ, भविष्य के देख्नुहुन्छ मुलुकको?
म हेर्नुहोस्, म पनि तपाईँहरू जस्तै चाहिँ नि सामाजिक सञ्जालमा चाहिँ यसो हेर्ने बोल्ने गरे हुनाले मैले त्यो जब चाहिँ नि दुर्गा परसाईले चाहिँ जुन सुरुवात गरेर दुर्गा परसाईले, म उसको वकालत गरेको होइन, उसले जुन जुन चिज बुँदा लिएर चाहिँ यहाँ यस्तो छ, यहाँ यस्तो छ, यहाँ यस्तो छ, राजा चाहिँ नि रहेन भने र धर्म रहेन भने यो चाहिँ नि देश रहँदैन है भनेर चाहिँ नि छ नि, मैले चाहिँ नि यसलाई चाहिँ नि हो, वास्तविक हो, किनकि मैले त भोगेको छु नि त, राजाको चाहिँ नि समय मैले भोगेको छु नि, कस्तो थियो त्यो बेलामा चाहिँ नि आएको होइन नागरिकता विधेयक अदालतमा किन राजाले चाहिँ पठाउनु पर्यो? राजाले त सही गर्दै पुग्थ्यो, अदालतमा पठाएन वीरेन्द्रले। परराष्ट्र नीतिमा चाहिँ नि असंलग्न परराष्ट्र नीति कसले लिएको? आज नरेन्द्र मोदीले अस्ति भाषण गरे, हेर्नुहोस् त, रोज सोध्छ चाहिँ त्यो, ए त कुन पार्टीमा चाहिँ समर्थन, कुन देशलाई पार्टी समर्थन गरिरहेको छु? म भारतलाई चाहिँ समर्थन गरिरहेको छु भनेर राहुल गान्धीले जवाब दिएको छ। साहस हुनुपर्छ। देश भनेको त्यो इजरायलीले सोध्नुहोस्,
त्यो कसरी बन्छ त त्यो देश?
यो देश बनाउनको निम्ति राजा चाहिन्छ, सामूहिक सबैजना राजा बौलाएर चाहिँ नि भने हो, ए आओ हेर्नुभयो, शक्ति भनेको
भनेपछि यो मुलुकको समस्या समाधान राजाले मात्र।
राजाले बाहेक अरू कसैले गर्न सक्दैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।